को विषयमा हामी कुराकानी गर्ने नै छौँ र अबको बजारको रणनीति के हुन सक्छ यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र सुरुमा नेप्से इन्डेक्स हेर्ने हो भने आज बजार तपाईँको 2875मा क्लोज भएको छ। तपाईँले हेर्नुहुन्छ भने विशेष 16 अङ्कले बजार बढेको छ, 4.05%को तपाईँको आजको यो सेन्सिटिभबाट तपाईँले हेर्नुहुन्छ भने 494 देख्न सक्नुहुनेछ। त्यस्तै गरेर अब तपाईँको आजको तपाईँले टप गेनरमा हेर्नुहुन्छ भने सिक्लेस हाइड्रो देखियो, त्यस्तै गरेर श्वेत गङ्गा हाइड्रो, त्यस्तै विन्ध्यवासिनी हाइड्रो, माछापुच्छ्रे ब्याङ्क, समाज, त्यस्तै एसएमजेसी भनेको सगरमाथा जलविद्युत कम्पनी, मलुङ हाइड्रो पावर र आशा लघुवित्त चाहिँ आजको टप गेनरमा तपाईँले देख्न सक्नुहुन्छ। टप लुजरमा तपाईँले आज यो देख्न सक्नुहुनेछ ट्रेड टावरको सेयर मूल्य टप लुजरमा आएको छ। त्यस्तै गरेर आज थ्री स्टार हाइड्रोको पनि सेयर घटेको छ, नेपाल फाइनेन्सको पनि घटेको तपाईँले देख्न सक्नुहुन्छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पछिल्लो समयमा निरन्तर घटिराखेको छ भने रिभर्स फल पावरको पनि घटेको छ, सगरमाथा लुम्बिनी इन्सुरेन्सको पनि घटेको छ, सानबीको हिजोबाटै घट्न थालेको हो भने नेसनल माइक्रो फाइनेन्सको पनि तपाईँले सेयर कारोबार घटेको चाहिँ देख्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँले आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने तपाईँले हिमालयन इन्सुरेन्स देख्न सक्नुहुन्छ, शिवम सिमेन्ट पनि टप टर्नओभरमा, एनजिपिएल टप टर्नओभरमा, एनआरआइसी टप टर्नओभरमा, केपिसिएल पनि टप टर्नओभरमा, टिटिएल भनेको ट्रेड टावर पनि टप टर्नओभरमा, त्यस्तै एलबिबिएल भनेको यो लुम्बिनी विकास ब्याङ्क पनि टप टर्नओभरमा आयो भने बिपिसिएल पनि तपाईँको टप टर्नओभर भएको छ। टप भोल्युम हुने कम्पनीमा तपाईँले एनजिपिएल देख्न सक्नुहुन्छ, त्यस्तै गरेर शिवम, शिवाश्री हाइड्रो पावरको पनि धेरै टर्नओभर आउनेमा अनि एचआरएल पनि धेरै टर्नओभर आउने कम्पनीमा देखिएको छ। त्यस्तै एसएचइएल पनि धेरै टर्नओभर आउने कम्पनीमा तपाईँले देख्न सक्नुहुन्छ। अब यिनीहरूको सेयर कति कति ट्रेड भए भन्ने कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ। एचआइडिसिएलको प्रमोटर सेयर, एलइसीको पनि धेरै टर्नओभर भएको छ, केपिसिएलको, त्यस्तै लुम्बिनी विकास ब्याङ्कको पनि धेरै टप टर्नओभर भएको आज तपाईँले देख्न सक्नुहुनेछ। आज तपाईँले धेरै ट्रान्जेक्सन हुनेमा पनि तपाईँले यो एनजिपिएल अनि त्यस्तै गरेर शिवाश्रीलाई देख्न सक्नुहुन्छ, अर्को सिंहगति हाइड्रो अनि यो लिबर्टी इनर्जीलाई देख्न सक्नुहुन्छ, केपिसिएल भनेको कालिका पावर, त्यस्तै गरेर लुम्बिनी विकास ब्याङ्क, त्यस्तै Prabhu bank, Arun valley hydro development company, त्यस्तै गरेर ग्लोबल आइएमई ब्याङ्कको पनि आज धेरै टप टर्नओभर भएको तपाईँले देख्न सक्नुहुन्छ। आज कारोबार तपाईँको टोटलमा विशेष 10 अर्ब बराबरको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 10 अर्ब प्लसको कारोबार भयो, हिजोभन्दा अलिकति आज कम कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। अब हामी चार्टमा जान्छौँ भने अब यो 3 दिन निकै मजाले बजार बढेको हो, घटेको हो। यो 3 दिनको बजार निकै मजाले घटेको हो। त्यो कारणले गर्दाखेरि अब आजको बजारमा चाहिँ एउटा इन्डिसिजन जस्तो क्यान्डल बनेको तपाईँले देख्न सक्नुहुन्छ। र अब हिजो हाम्रो यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई मिट गरेको थियो बजारले र आज यो सुरुवाती चरणमा यो बोलिङ्गर ब्यान्डलाई सपोर्ट गर्न चाहिँ खोज्यो, तर अलिकति ब्रेकआउट गरेर मिडल ब्यान्डलाई पनि ब्रेकआउट गरेर तल चाहिँ आएको देख्न सकिन्छ। अब यदि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको यो एरियाबाट अब यदि बजार रोकिएन भने अलिकति तलतिर आउने सम्भावना फेरि रहेको छ र आजको बजार अलिकति इन्डिसिजन जस्तो पनि देखिन्छ। भनेको लगानीकर्ताहरू अलिक कन्फ्युजमा छन् अहिलेको अवस्थामा है। क्लियरली इन्डिसिजन चाहिँ छैन, तथापि पनि अलिकति कन्फ्युज टाइपको चाहिँ लगानीकर्ताहरू देखिन्छ। बाई गर्नेहरू पनि आएका छन् र सेल गर्नेहरू पनि आज देखिएको तपाईँले देख्न सक्नुहुन्छ। र पछिल्लो समयमा अब हामीले हाम्रो बजारको सपोर्ट लेभल यो माथि 2900 को एरियामा बजार नरहिसकेपछि अबको हाम्रो सपोर्ट लेभल भनेको अब यो एरिया नै भन्दै आइराखेको हो हामीले, यो एरिया हैन, यो भनेको चाहिँ 2800 आसपास भनौँ हैन, 2800 हैन, तपाईँको चाहिँ 2800 नै। अब यो 2800 आसपास चाहिँ हामीले अबको सपोर्ट खोजिराखेका छौँ। र अब बजारले आज बनाएको क्यान्डल अनुसार अब यो एरियामा बजार एटलिस्ट साइडवेज बन्न सक्यो भने पनि फेरि माथि जाने कोसिसहरू रहन्छ। त्यो कारणले गर्दाखेरि अलिकति बजारमा अब चाहिँ इन्डिसिजन क्यान्डल बन्न खोजेको छ। अब यो इन्डिसिजन भनेको फेरि क्लियरली माथि नै गइहाल्ने पनि होइन, क्लियरली तल नै झरिहाल्ने पनि होइन। यसको मतलब दुवै लगानीकर्ताहरू कन्फ्युजमा छन्। बेच्नेहरू पनि अब चाहिँ बेचौँ कि नबेचौँ भन्ने टाइपको भइराखेको छ भने बाई गर्नेहरू पनि अब बाई गर्ने कि नगर्ने, अब योभन्दा मुनि पनि आउन सक्छ कि भा, योभन्दा सस्तोमा किन्न पाइन्छ कि भन्ने खालको आशमा बाई गर्नेहरू पनि देखिएका छन् भने सेल गर्नेहरू पनि अब चाहिँ योभन्दा मुनि नजाला, अब बेचेर खासै फाइदा छैन भन्ने खालको कन्सेप्टमा यो सेल गर्नेहरू पनि देखिएको हामीले देख्न सकिन्छ। तथापि अब सेलरहरू आज पनि केही समय चाहिँ चलबलाएकै तपाईँले देख्न सक्नुहुन्छ। अबको बजारले यो एरियालाई यदि बजारले सपोर्ट लिएर माथि गयो भने चाहिँ हाम्रो लागि अझै राम्रो हुनेछ। होइन, अब यो फेरि यो 2700 आसपासमै आउँछ होइन, 2700तिर आएर यदि माथितिर जान्छ भने तापनि त्यति धेरै आत्तिहाल्नु पर्दैन, किनभने अब हामी यो हायर हाईको श्रृङ्खलामा पनि छौँ होइन। अब यसरी ट्रेन्ड लाइन खिच्छौँ भने अब यो ट्रेन्ड लाइन अब माथि नै छ, अहिलेसम्मको अवस्थामा हेर्ने हो भने योभन्दा माथि छ। अब यहाँबाट खिच्ने हो भने हाम्रो ट्रेन्ड लाइन चाहिँ अब यहाँबाट खिच्दाखेरि चाहिँ जे भए पनि यो तलको भन्दा अलिकति पनि भए पनि माथि नै छ। अब यो हिसाबमा योभन्दा यो अगाडिको लो भन्दा अझै माथि चाहिँ सपोर्ट लेभल बन्छ भने त्यसले एउटा हायर हाईको श्रृङ्खलालाई चाहिँ के गर्दै जान्छ त, हायर हाईको श्रृङ्खला बनाउँदै जान्छ। त्यसपछि चाहिँ बजारले अझै माथि जान्छ होइन, बजार माथि जान्छ भन्ने कुरा हो। र बजारमा बढ्दो बजारमा हायर हाई बनाउँदै जानु चाहिँ बजारको नेचर हुन्छ र अब घट्दो बजारमा भने हायर लो बनाउँदै आउने चाहिँ बजारको नेचर हुन्छ। अब अहिलेको श्रृङ्खला चाहिँ हायर हाईको श्रृङ्खला हो। त्यसैले गर्दाखेरि अब मैले भन्दैछु अब एटलिस्ट 2700 भन्दा मुनि चाहिँ अब बजार नआउनु पर्ने हो। यदि आएन भने यो 2700 सम्म आए पनि अब 2700 भन्दा मुनि चाहिँ बजार आउने सम्भावना अलिक कम कम नै छ। अब आउँदै आउँदैन भन्ने कुरा त पक्कै पनि होइन, तर चान्सेस चाहिँ छ होइन। अब त्यो कारणले गर्दाखेरि अब यो हप्ताको बजारले निर्धारण गर्ने वाला छ कि अब बजार फेरि तलतिर हो कि माथि हो भन्ने कुरा। अब यो हप्तामा घट्यो नै भने पनि अब कति नै घट्ला र होइन, त्यति धेरै तल नै आइहाल्ने अवस्था त छैन। अब जति घट्नुपर्ने घटिसक्यो। अब बिस्तारै बिस्तारै बजारले गिरावट नै आए पनि यस्तो ठुलो गिरावट आउनेवाला छैन, सामान्य होइन गिरावटहरू देखिन सक्छ। यो बिचमा चाहिँ अब बायरहरूले अलिकति बढी मौका पाउने चान्सेसहरू रहन्छ। त्यो भएको भएर चाहिँ अब त्यति धेरै आत्तिहाल्नु पर्दैन भन्छु म चाहिँ होइन। अब मैले अब हिजोबाट चाहिँ फेरि अस्ति अब यो माथि 3000 भनौँ न 3030 पुगिसकेपछि तल करेक्सन आउन खोजेपछि चाहिँ मैले अब प्रफिट भएको कम्पनीहरूलाई तपाईँहरूले सेल गर्न सक्नुहुन्छ, प्रफिट बुक गर्नुहुन्छ भनिराखेको थिएँ होइन। अब हिजोबाट चाहिँ मैले के भन्न थालेको छु भने अब घट्नुपर्ने घटिसक्यो होइन, जति घट्नुपर्ने अब घटिसक्यो, अब सेल गरेर पनि त्यति धेरै फाइदा छैन भन्दै आइराखेको छु। हुन त अब आफूले सस्तोमा किनेको सेयरमा राम्रो प्रफिट छ, त्यो कम्पनीको सेयर मूल्य मजाले बढेको छ भने त तपाईँहरूले बेच्नुहोस् नै भन्दै आइराखेको छु मैले होइन। जस्तो देखिएको छ नि त पछिल्लो समयमा निकै वृद्धि भएका कम्पनीहरू होइन, अब यो सप्तकोशी रिभर्स कलहरूमा पनि राम्रै प्रफिट आएको थियो। अब यो सानवीहरू भनेको त तपाईँको आइपिओहरू नै हो होइन। एनजिपिएलमा पनि त्यस्तो नराम्रो छैन, राम्रै प्रफिटहरू भएको हो होइन। अब यस्ता यस्ता खालको कम्पनीहरूमा चाहिँ अब तपाईँले प्रफिट बुक गर्दा पनि हुन्छ, तर तपाईँले किन्नुभएको सेयर छ, त्यो कम्पनीको सेयर मूल्य बढिसकेको छैन भने तपाईँले बेच्नुले जित्दैन, होल्ड गर्नुले नै जित्छ भन्दै आइराखेको छु मैले। सो आजको बजार त्यति निराशाजनक रहेन, आज बजारले एउटा आशा चाहिँ देखाएको छ। तर एउटा यो एमएसिडीले तपाईँको सेल सिग्नल दिएको छ होइन, एमएसिडीले पनि सेल सिग्नल दिएको छ र यो बोलिङ्गर ब्यान्डको पनि तपाईँको यो मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तल आएको कारणले गर्दाखेरि अब अलिकति होइन चनाखो चाहिँ रहनु पर्ने नै देखिएको छ अझै पनि हैन, अझै चाहिँ चनाखो चाहिँ रहनु पर्ने नै देखिएको छ। र अर्को कुरा आजको यो क्यान्डल पनि त्यति कन्फर्म खालको इन्डिसिजन बनेन हैन, भनेको यसमा दोधार नै छ भन्नुपर्ने हुन्छ हैन। बजारले यो एक दिनको यो 3 दिन घटिसकेपछि आज सामान्य एउटा पोजिटिभनेस देखाएको मात्रै पनि हुन सक्छ हैन यो बीचमा। त्यो कारणले गर्दाखेरि अझै पनि सचेत चाहिँ बन्नुपर्ने अवस्था छ नै हैन। त्यति धेरै अहिले नै कन्फिडेन्टली अब भटाभट किनिहाल्ने हो भन्ने भन्दा पनि बजार अब यो एरियामा टिक्छ या योभन्दा तल आउँछ त्यो कुरालाई मध्यनजर गरेर चाहिँ तपाईँले बाई गर्नुपर्ने हुन्छ। भनेको अब यो हप्ताभरि चाहिँ एज एउटा वाच लिस्टकै रूपमा तपाईँले नेप्सेलाई हेर्नु नै बेस्ट हुन्छ होला हैन। यदि यो एरियाबाट वृद्धि नै सुरु हुन्छ भने पनि आजको भोलि नै यो सिधा माथि गइहाल्दैन, यो एरियामा बजार खेल्छ नै अनि खेलेर मात्रै बिस्तारै माथि जान्छ। सो यो हप्तालाई तपाईँले एउटा भनौँ न बजार अब तल हो कि माथि एउटा डिसिजन मेकिङको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। यदि बजार तल नै आइहाल्यो भने अब त्यही नै हो मैले भनेको, यो 2800 देखि चाहिँ तपाईँको 2700 सम्मको एउटा एरिया चाहिँ रहन्छ। र अब यो जुन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको एरिया छ, यो एरियामा चाहिँ अब यो 2900 को सानो सपोर्टमा सपोर्ट नलिसकेपछि चाहिँ यो एरियामा त्यस्तो ठुलो सपोर्ट चाहिँ छैन हैन, त्यस्तो सपोर्ट यो एरियामा छैन जस्तो भन्ने नै हो भने अब यो एरियामा सपोर्ट लिन खोजेको यो एरियामा त त्यति सपोर्ट छैन हैन। अब यो सपोर्ट नभइसकेपछि यो तल आउने सम्भावना पनि त्यतिकै नै रहन्छ। तथापि अब यो पहिलाको सपोर्टलाई नलिकन पहिलाको सपोर्टभन्दा केही माथिबाट पनि बजारहरू माथि जान सक्ने भएको कारणले गर्दाखेरि एउटा आशा चाहिँ राख्न सकिन्छ। तथापि अझै पनि हामी बजारमा पर्ख र हेरेको अवस्थामा नै बस्नुपर्ने अवस्था चाहिँ केही दिन देख्न सकिन्छ। अब यो बिचमा केही कम्पनीहरू त अब ट्रेडरहरूले त अब किन्छन् बेच्छन्, ट्रेडरहरूको त आफ्नो ठाउँमा छँदै नै छ। अब तपाईँले भनौँ एउटा कुनै राम्रो खालको कम्पनी, बोनस दिन सक्ने खालको कम्पनीहरू तपाईँले घटिराखेको छ भने अझै पनि तपाईँले त्यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। के कस्तो हुन्छ त्यही अनुसारले आफ्नो काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। हिस्टोग्रामबाट पनि तपाईँको नेगेटिभ आजबाट क्रिएट भएको छ। हिजो नै सामान्य भएको थियो, तथापि हिजो चाहिँ एउटा यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको एरियालाई सपोर्ट बनाउँछ कि भन्ने एउटा आशा थियो। तर आज यो ग्रिन क्यान्डल नै भए तापनि आजको यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तलसम्म पनि बजार आएको कारणले गर्दाखेरि र एमएससिडीले पनि अलिक सेल सिग्नल दिएको कारणले गर्दाखेरि चाहिँ अलिकति पर्ख र हेरेको अवस्थामा चाहिँ हामी बस्नुपर्छ भन्छु म चाहिँ हैन। अनि अर्को कुरा यो एमएससिडीले चाहिँ त्यति छिटो बाई सिग्नल र त्यति छिटो सेल सिग्नल दिँदैन क्या, तर यो एमएससिडीले सेल सिग्नल दिएपछि चाहिँ अलिकति कन्फर्म खालको सिग्नल नै दिन्छ। तथापि पनि अब कहिलेकाहीँ एक दिन दिएर झट्टै माथि बाई सिग्नल नै दिइहालेको कन्डिसनहरू पनि रहनु चाहिँ रहेको छ। तर अब समग्रमा भन्नुपर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने अब राम्रो प्रफिट भएको कम्पनीहरू स्टिल तपाईँसँग छ र भोलिबाट पनि बजार तलतिरै आउँछ भने प्रफिट नै बुक गर्ने हो। अब तपाईँले बाई गर्न खोज्नुभएको त्यस्तो खालको कम्पनीहरू छ, अब त्यो कम्पनीको सेयर मूल्य स्टिल अझै घट्दैछ भने अझै घट्न सक्छ। त्यो कारणले बाई गरिहाल्नको लागि अहिले तत्कालै हतार नै गरिहाल्नुपर्छ भन्ने अवस्था चाहिँ छैन मेरो लागि। अब भोलिको दिनबाट बजारले फेरि करेक्सनलाई, यो अहिलेको जुन करेक्सनलाई सपोर्ट गरेर माथितिर जान खोज्छ भने त्यही अनुसारले काम चाहिँ गर्न सकिन्छ। होइन भने यो हप्तालाई अलिकति वाच लिस्टको रूपमा हेर्न सकिन्छ अथवा चाहिँ यो हप्तालाई बजार विचार गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब